माध्यम सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवस्वते ऋतं पुमान् भवाब्धिं न तरेत् स आत्मः। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयो भोगरचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ। यदि यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनं वायुर्यमग्नि वरुण शशाङ्क प्रजापतिस्तं प्रपितामह च नमो नमस्ते सहस्र कृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, बौद्धसंचार टिभीको प्रस्तुति धर्म संस्कृति र संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा चाहिँ यहाँहरूलाई आज पनि म अभिवादन गर्दछु। अच्युत प्रसाद पौडेल। दर्शकवृन्द, समय बडा चिसो, मौसम बडा जाडोको, माछोलाई पनि जाडो हुने समय यो मिन 50 को समय छ। आज मैले हाम्रो समयलाई कसरी मिलाउने र यो जाडोको मौसममा पनि हामीले योग, ध्यान, जप, पाठ, पूजाबाट हाम्रो आफ्नै घरभित्रै केही आफ्नो शरीरलाई सुन्दर स्वस्थ राख्ने केही प्रक्रिया हुन सक्छन्। त्यसो त हामीले योग, ध्यान धेरै शिविरहरू सञ्चालन पनि गरिरहेका छौँ र हरेक दिन हरेक क्षण यहाँहरूमाझ विभिन्न च्यानलहरूबाट आइ पनि रहेका छौँ। आजको लागि मैले हाम्रो स्टुडियोमा विशेष अतिथि जो योगका प्रशिक्षक पनि हुनुहुन्छ, ध्यान विशेष गरी जप, मन्त्रसिद्धि यस्ता यस्ता विषयमा चर्चा गर्ने क्रममा एकजना साधक उद्धव भट्टराईज्यूलाई निम्त्याएको छु। स्वागत छ उद्धवज्यू।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँको परिचय गराइराख्नुपर्ने नाम होइन। पाशुपत क्षेत्र, गोकर्ण क्षेत्र, हाम्रो परम पवित्र क्षेत्र, यसै अन्तर्गतमा बस्नुहुन्छ उहाँ पनि र बौद्धसंचार टिभीको निम्तालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभएको छ। यहाँलाई विशेष धन्यवाद र शुभकामना पनि। के छ स्वास्थ्य?
अहिले हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद र साथै यो बौद्धसंचार टेलिभिजनलाई पनि, परिवारलाई पनि म हार्दिक धन्यवाद र अभिनन्दन गर्दछु। मलाई यहाँहरूले बोलाएर आफ्नो विचार भावनाहरू राख्ने जुन मौका दिनुभएको छ, यहाँहरूप्रति म हार्दिक कृतज्ञ छु। अनि हजुरको जुन प्रश्न छ अरू स्वास्थ्यको विषयमा, म अहिले स्वस्थ छु, यस्तै आनन्दित छु।
अब मौसम अलिकति खास गरी जीवनको उत्तरार्धमा लाग्नुभएका महानुभावहरू, ज्येष्ठ नागरिकहरू, मौसम प्रतिकूल छ। त्यसो त हाम्रो देश उत्तरी गोलार्धमा पर्छ, सौर्य किरण अलिकति छड्के पर्ने कारण र पृथ्वीमा भनौँ हाम्रो देशमा, हाम्रो भूगोलमा खास गरी हिमाली क्षेत्र, पहाडी क्षेत्रमा अलिकति चाहिँ नि यो चिसोको प्रभाव ज्यादा पर्ने, रुगाखोकीको समस्या, विभिन्न भाइरल इत्यादिको समस्या हुन सक्ने यस्ता अतीतका दिनहरू हाम्रा सामु थिए र वृद्ध वृद्धा मात्रै होइन, नयाँ सन्तति उहाँहरूलाई पनि अलिकति चाहिँ नकारात्मक असर पर्ने सन्दर्भमा यहाँ त एकजना विशिष्ट व्यक्तित्व जो योगमा हुनुहुन्छ, समाहित ध्यानमा हुनुहुन्छ, घरभित्रै बसेर पनि गर्ने केही क्रियाकलापहरू छन् कि? कृपया।
अब योगको सन्दर्भमा नै हजुरले प्रश्न गर्नुभएको हो। अब घरभित्र बसेर नै गर्ने हो। जाडो महिनामा हामीले जुन ज्येष्ठ नागरिकहरू भनौँ अथवा केही उमेर ढल्किसकेकाहरूले पनि अथवा युवाहरूले पनि बाहिर यस्तो चिसो मौसममा ज्यादा बाहिर निस्केर ज्यादा फाँफुँ गऱ्यो भने पनि श्वास प्रश्वाससँग सम्बन्धितमा केही असर पर्न सक्छ। त्यसै कारण हामीले विशेष गरी हल्का रूपले हावा चल्ने, आफ्नै कोठाभित्र बसेर तातो अवस्थामा बसेर हामीले केही अभ्यासका, योगका अभ्यासका क्रियाहरू हामी गर्न सक्दछौँ। यसले हामीलाई के अरे भने शारीरिक सुस्वस्थता मिल्छ नै, त्यसको सँगसँगै हाम्रो मानसिक सन्तुलन र मनलाई एउटा जुन चञ्चल मन छ, जुन मानसिक जुन तनावहरू छन् त्यसलाई हामीले कम गर्न सक्छौँ। विशेष गरी तपाईँको ज्येष्ठ नागरिकहरू त धेरैजसो तनावमै रहन्छन्। त्यस कारणले पनि हामीले योग नगरिकन अथवा योग भन्नाले व्यायाम पनि पर्दछ, त्यसमा घरभित्रै बसेर त्यो एउटा सामान्य व्यायाम हामी गर्न सक्छौँ, गर्नु पनि पर्छ।
कतिपय अर्थमा त अब वृद्धहरूको लागि त ओछ्यान नै धाम भनेको छ शास्त्रले। चिसो पानीमा त्यति गइराख्नु सम्भव पनि हुँदैन। यद्यपि नित्य स्नान जरुरी हो। हाम्रो वैदिक धर्म, वैदिक संस्कार, वैदिक संस्कृति, वैदिक सभ्यताले अब स्नानबाटै तनशुद्धि हुने हो र मनशुद्धि ध्यानले हुने हो, योगले हुने हो, योगाभ्यासले हुने हो। गीता उपनिषदको सार हो र गीतामा पनि योगा कर्मसु कौशलम भनेर बताएको छ। त्यसैले यहाँप्रति मेरो जिज्ञासा, अब यो चिसो मौसमबाट जुन चाहिँ अब बिहान त काठमाडौँको यो सहर यति प्रदूषित छ, बिहान हिँड्न पनि अलिकति असहज अवस्था छ र चिकित्सकहरूले पनि बिहान ज्यादा यो घामको ताप शक्ति नभएको बेलामा चाहिँ त्यति हिँड्नलाई पनि प्राथमिकता दिएका छैनन् र सुगर प्रेसरका रोगीहरूले त हिँड्नु पनि आवश्यकता जरुरी पनि हो। र कतिपय अर्थमा हामी निरोगी हुनको लागि र मैले अघि वन्दनामा पनि भागवत एकादश स्कन्धको वन्दना गरेँ कि चाहिँ नि शरीर माध्यम खलु धर्म साधनम भनेर बताइएको अवस्था हो। अघिको वन्दनामा पनि शरीर एकदमै सन्चो राख्नको लागि थप के के कार्यहरू गर्नुपर्छन् होला यस्तो यो पुस माघको चिसोमा?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न र समसामयिक पनि छ यो। अब हामीले यस्तो चिसो मौसममा अब नित्य स्नान भन्ने कुरा गर्नु हुँदैन। किन भन्दाखेरि अब पहिला पहिला त अब नित्य स्नान पनि भन्ने कुरा थियो, सधैँ स्नान गर्नुपर्दछ भन्ने थियो। तर अब हामीले अहिले दिन बिराएर अथवा हप्तामा दुईपल्ट स्नान गर्न सक्छौँ तातो पानीबाट। किनकि अब अहिलेको पहिलाको अवस्था र अहिलेको अवस्था धेरै फरक भइसक्यो। हाम्रो वायुमण्डल पनि प्रदूषित छ, क्षमता पनि शरीरको क्षमता पनि कमजोर छ अहिलेको अवस्थामा, खानपिनको पनि गडबडी छ, अनि वायु पनि प्रदूषित छ र पानी पनि प्रदूषित छ।
शरीरले वहन गर्ने क्षमता वहन गर्ने कम छ, हजुर,
अब यो सबै चिजलाई हामीले ग्रहण गरिरहेका हुन्छौँ र त्यो ग्रहण गरेको अवस्थाले गर्दा हाम्रो शरीरको जुन क्षमता शक्ति हो, हाम्रो जुन ऊर्जा शक्ति हो, धेरै नै डाउन भइरहेको हुन्छ अथवा त्यो लिप्त भइरहेको हुन्छ, छुपेर बसेको हुन्छ।
झरेको हुन्छ।
त्यस कारण त्यस्तो अवस्थामा हामीले धेरै अब स्नान गर्दाखेरि तातो पानीले स्नान गर्ने, अब हाम्रा कपडाहरू यिनीहरूलाई त पवित्र राख्नै पर्छ, धोइधाइ समयमा गर्नै पर्दछ, स्वच्छ कपडा लाउने, अनि स्वच्छ पानी तातो मन तातो स्वच्छ पानीले नुहाइधुवाइ गर्ने, अनि त्यसपछि स्वच्छ भएर आफ्नो तातो पानी खाने अथवा सकेसम्म अहिले त कस्तो भने दुध पनि बिहान उठ्नासाथ दुध खानु हुँदैन भनिएको छ, हल्का तातो पानी नै खानु अत्यन्त राम्रो हुन्छ। चिया पनि वास्तवमा अब हाम्रो बानी व्यवहारले गर्दाखेरि बानी अब ह्याबिट भइसकेको हुनाले हामीले चिया पनि लिन्छौँ, तर चिया पनि लिनु ठिक छैन, बरु जडीबुटीको चियाहरू खान सकिन्छ। सबैभन्दा राम्रो चाहिँ तातो पानी, तुलसी चिया खान सकिन्छ।
तुलसी चिया, हर्बल चिया, हजुर,
अनिखेरि अझ ग्यास्ट्रिक हुनेहरूले चाहिँ थोर बहुत यसो मरिच राखेर अनिखेरि हिङहरू अदुवाहरू राखेर हामी त्यसको चिया बनाएर तातो पानी एक कप खान सकिन्छ।
अदुवा।
त्यसपछि हामीले के गर्ने भने सामान्य अब सिकेको दाजुभाइहरूले जुन योगमा अथवा व्यायामका कुराहरू अथवा डक्टरहरूले पनि अहिले सिकाउनुहुन्छ, विभिन्न योगका कुराहरू सिकाउनुहुन्छ, योगका आचार्यहरूले पनि सिकाउनुहुन्छ। त्यस्तो शिविरहरूमा पनि हामी भाग लिएर केही सिकेको छौँ भनेदेखि हामीले त्यसमा हल्का सूक्ष्म व्यायामहरू गर्न सक्छौँ। सूक्ष्म व्यायामपछि सामान्य दुई चारवटा आसनहरू अनिखेरि प्राणायामहरू, सामान्य प्राणायामहरू पनि हामी घरभित्र बसेर गर्न सक्छौँ, तर त्यो सिकेरै गर्नुपर्छ। यो चाहिँ प्राणायाम चाहिँ आसनहरू चाहिँ हामीले हल्का रूपले त्यो नसिक्दाखेरि पनि हामीले टिभीबाट पनि कहीँ कतिपय कुराहरू गर्न सक्छौँ, तर सिकेकोलाई त धेरै नै सहज हुन्छ, नसिकेकोलाई चाहिँ अलिक गाह्रो हुने हुनाले व्यायाम गर्नलाई चाहिँ सिकेरै गर्नुपर्दछ, प्राणायाम गर्न पनि सिकेरै गर्नुपर्दछ। यदि कहीँ सिक्नु भएको छैन भने पनि सिक्ने ठाउँ खोजेर नजिक कहीँ छ भने त्यहाँ सिक्नुहोला।
अथवा मैले एउटा प्रश्न यहाँलाई राखेँ, केही पनि छैन, एकदम सहज नर्मल्ली अब कहीँ जाने अवस्था पनि छैन। अब कोही दर्शकवृन्दले म घरमा म आफ्नो खुसीबाट जति सक्छु त्यसलाई म मेन्टेन गर्छु भन्यो भने तपाईँको के हुनसक्छ यो दर्शकवृन्दमा यसमा हेरिरहनुभएका साथी मित्रहरूले अहिले हामीले दियौँ केही भनेदेखि उहाँहरूले आफूलाई कोही पनि सिक्नु भएको छैन, कुनै ट्रेनरको पछि पनि लाग्नु भएको छैन, सहज पनि नहोला, अब शुद्ध चाहिँ नि म आफ्नो मात्रै परिवेशमा बसेको छु र मैले स्वास्थ्यलाई चाहिँ निरोगी बनाउन चाहन्छु, यो जाडोमा म आफै चाहिँ गर्छु भने यहाँको चाहिँ के सन्देश हुनुहोस्, कसरी कसरी व्यवस्थापन होला समय अथवा?
अब त्यो आफै गर्छु भन्ने कुरामा चाहिँ त्यो कहीँ न कहीँ हामीलाई गाइडेन्स चाहिँ चाहिन्छ, मार्गदर्शन चाहिँ चाहिन्छ। मार्गदर्शन बिना गरिएको व्यायाम उल्टापुल्टा हुनसक्छ।
अनुलोम विलोम त गर्न सकिएला, कपालभाती त गर्न सकिएला,
अनुलोम विलोम अब त्यो पनि त अब अनुलोम विलोम कसरी गर्ने भने त कहीँ न कहीँ त हामीले सिकेकै हुनु पऱ्यो अथवा हामीले पुस्तकबाट पनि बुझेको हुनु पऱ्यो।
रेचक पूरक कुम्भकको कुराहरू पनि छन्।
त्यो त गर्न सकिन्छ, रेचक पूरक कुम्भक गर्न सकिन्छ, अनुलोम विलोम गर्न सकिन्छ।
हजुर।
तर त्यो पनि कमसेकम हामीलाई कि किताबको आधार लिनु पऱ्यो कि चाहिँ गुरुको आधार लिनु पऱ्यो। अब किताबको आधारमा कहिलेकाहीँ उल्टापुल्टा हुन सक्ला, अब गुरु भयो भने त्यहाँ यताउति हुँदैन, त्यस कारण मार्गदर्शक आवश्यक छ। अब सामान्य के पनि कहीँ पनि आधार छैन, केही पनि छैन भनेदेखि चाहिँ वृद्धहरूले के गर्न सकिन्छ भने अलिकति घाम लागेपछि हल्का के अरे मास्क लगाएर बिहान अलिकति हिँड्न सकिन्छ। वाकिङ चाहिँ गर्नु राम्रै हुन्छ, तर मास्क लगाएर। अहिलेको जुन यो वायुमण्डल प्रदूषित छ त्यसले गर्दाखेरि श्वासमा असर गर्न सक्छ, तर वाकिङ धेरै राम्रो हो। तर सकेसम्म वाकिङ चाहिँ कस्तो भने अब प्राकृतिक वातावरण भएको ठाउँमा होइन, वन जङ्गल नजिकै, बोट बिरुवाको नजिकै, ज्यादा गाडीहरू नचल्ने ठाउँमा हिँड्दाखेरि अत्यन्त राम्रो हुन्छ। अब त्यो भएन भने पनि अब जस्तो छ त्यस्तै ठाउँमा हिँड्नुपर्ने स्थिति छ भने पनि हिँड्न चाहिँ पर्यो।
अथवा चाहिँ अब हिँड्ने पनि आफ्नो नियम होला, हिँड्ने परिवेश पनि भएन। अब म घरमै घरभित्रै अथवा घरको तलमाथि भर्याङ म ओहोरदोहोर धेरै गर्छु भने कसैले भने के छ यो?
त्यो चाहिँ अब आफ्नो घरमा अब छतमा पनि सङ्ख्या गनेर, जस्तो अब पैतालाको सङ्ख्या गनेर यति पाइलामा जस्तो 1000 पाइला 2000 पाइला होइन गर्छु भनेर तपाईँको छतमा घुम्ने अथवा घुँडाको बिमारी छैन, तलमाथि गर्न गाह्रो छैन भनेदेखि अब 2-3 तलाको घर छ भने तल जाने होइन, बगैँचामा यसो खेल्ने, त्यसपछि माथि आउने, छतमा जाने, यसो वातावरण हेर्ने, फेरि तल जाने, बिस्तारो जाने, आफ्नो घरको पनि काम गर्ने कि घरको काम सँगसँगै हामीले त्यो तलमाथि गरिरह्यो भने पनि त्यसले पनि हामीलाई एक्सर्साइज पुग्छ।
कमसेकम 500 1000 पाइला। माथि जाने। त्यो हिँडाइलाई पनि कुनै समय अथवा खानपिन गरेको अवस्था अथवा नखाएको।
त्यो चाहिँ अब खाना खाएपछि चाहिँ हिँड्नु भएन, किनभने खाना खानासाथ हिँडेको त्यति फाइदा मानिँदैन, एकछिन आराम गर्नै पर्छ खाना खाइसकेपछि।
तर यस्तो छ नि फेरि अब चिकित्सकहरूको जस्तो सुगर पनि दुई थरी हुन्छ, एउटा चाहिँ नि यो खाना पछिको सुगर, एउटा खाना अघिको सुगर, जसलाई फास्टिङ अथवा पिपी भन्छौँ हामी।
हजुर हो,
अब फास्टिङ नर्मल छ, कसैको पिपी धेरै छ भने जस्ट आफ्टर खाना खाइसकेपछि डाक्टरले हिँड्नु भन्छ नि त फेरि।
त्यसमा धेरै अब हल्का हिँड्ने हो, ज्यादा त्यसलाई त शरीरलाई तक्लिफ हुने गरी हिँड्नु हुँदैन। किनभने हुन त डाक्टर साहबहरूले भन्नुभयो होला, तर मेरो चाहिँ विचारमा के लाग्छ भने हाम्रो यो पेटमा यति कोमल चिजले बनेको छ पेट होइन, अत्यन्त यस्तो कमजोर छ। त्यस कारण हामीले खाना खाएपछि पेटलाई लोड भइरहेको हुन्छ कि, यसै पनि लोड भइरहेको हुन्छ। हजुरले हिँडडुल धेरै गरिदिनु भयो, उफ्रिनु भयो भनेदेखि त त्यो पेटमा समस्या आउन सक्छ कि, त्यस कारण त्यो गर्नु हुँदैन। कि हल्का थोरै हिँड्नु भने ठिकै छ, आराम नगर्नु भन्न खोज्या होला डाक्टर साहबहरूले। गएर खाना खाना साथ गएर ओछ्याना पल्टिने चलन छ नि, त्यो चाहिँ गर्नु भएन, यसो चलखेल गर्नु पऱ्यो।
पल्टिने सुत्नु भएन।
अब आफ्नै घरकै काममा पनि चलखेल गर्न सकिन्छ, तलमाथि गर्न सकिन्छ, यसो घुम्न जाउँ भनेर वल्लो घर पल्लो घर जान सकिन्छ, नजिकै कहीँ चौतारा छ भने त्यहाँतिर गएर यसो बस्न सकिन्छ बिस्तारै गएर, तर धेरै तक्लिफमा जानु हुँदैन, भएन, त्यो हुँदैन।
अब खाना खाना साथ पानी भएन, खाना खाना साथ धेरै पानी पनि नखानु भनिएको छ।
अब त्यो सुगर छ भने पनि धेरै चलखेल गर्नु भएन, किनभने पेटलाई लोड त दिनु भएन नि हाम्रो। न त के हुन्छ भने हाम्रो वृद्ध अवस्थामा चाहिँ तपाईँको एकदम सबै पार्टहरू कमजोर भित्र तपाईँको, अनि अहिले हर्नियाको रोग विशेष गरी बढेर गइरहेको छ वृद्धहरूलाई होइन, त्यो हर्नियाको समस्या आउन सक्छ।
सबै पार्टहरू कमजोर हुन्छन्, संवेदनशील हुन्।
त्यस कारण
त्यो पनि ज्यादा अनुलोम विलोम नमिलेर अथवा कपालभाती नमिलेर हो कि?
त्यो चाहिँ कुम्भक धेरै गरेर, हजुर कुम्भक धेरै गरेर अथवा भारी चिजहरू उचालेर, हजुर त्यो ज्यादा ठुलो भारीहरू उचाल्नु पनि हुँदैन, निहुरेर उचाल्ने, अनिखेरि धेरै काम गर्ने, दौडिने, कुद्ने, अनि एक्सर्साइज गर्ने भनेर कोही त ज्यादा उफ्रिने हुन्छन् नि, अनि ज्यादा एक्सर्साइज गर्ने त्यस्तो मान्छेलाई पनि हुन्छ।
यस्तो छ नि फेरि अब सुगर ब्यालेन्सको लागि पसिना आउनुपर्छ भनेको छ, जति घुमे पनि, जति एक्सर्साइज गरे पनि, शारीरिक जति अभ्यास गरे पनि जाडोमा पसिना आउँदैन। यसलाई कसरी व्यवस्थापन गर्ने त फेरि?
अब पसिना त अब जाडामा त पसिना म निकाल्छु भनेर लाग्यो भने त अलि समय नै गर्नुपर्छ। यो योग, सूक्ष्म योगहरू सबै यो शरीरका पार्टहरू सबै चलमल गराउने योग गर्ने, हल्का त्यो उफ्रिने होइन कि यसरी चलाउने, यसरी हातहरू चलाएर यस्तो चलाएर गर्ने, हामी त्यो अभ्यास व्यायामहरू गर्न सक्छौँ, खुट्टाहरू चलाएर होइन त्यस्तो गर्न सक्छौँ। धेरै उफ्रिने उफ्रन पाफ्रन गर्ने चाहिँ हामी वृद्ध अवस्थामा हुँदैन त्यो, किनभने त्यो पार्टहरूलाई असर हुन्छ।
मोटामोटी त्यसको उमेर भनेको कति? 50?
वृद्ध भनेपछि 60 भन्दा माथिलाई नै लिनुपर्छ।
60 भन्दा माथि।
60सम्म त हामीले सामान्य उफ्राइ अलिअलि दौडधुप अथवा अलिअलि सामान्य वाकिङ गर्न सकिन्छ बढी पनि, तर 60 माथि पुगिसकेपछि अलिकति होसियारै हुनुपर्छ।
कम्मर धेरै झुकाउनु भएन, सुताइ मिल्नु पर्यो,
त्यो पनि भएन, धेरै उचाल्नु पनि भएन।
भारी उचाल्नु भएन,
सुत्दाखेरि तपाईँको के अरे सिरानी मिल्नु पऱ्यो, पातलो हुनु पऱ्यो होइन, ओछ्यान अलिकति ठिक हुनु पऱ्यो, नरम धेरै नरम पनि हुनु भएन, एकदम कडा पनि हुनु भएन, एकदम ऊ हुनु भएन।
पातलो हुनु पर्यो, नरम, धेरै नरम हुनु भएन पनि हुनु भएन।
अनि त्यो सँगसँगै अब हाम्रो खानपिन अनिखेरि जस्तो अब हाम्रो के छ भने अघि त हाम्रो वृद्धहरूले बुवा आमाहरूले के थियो भने तेल मालिस भन्थे कि, अहिले तेल मालिस गर्दैनन्।
अहिले त्यो देखिँदैन।
हप्तामा 2 दिन तेल मालिस गर्नै पर्छ। यदि हामी व्यायाम गर्ने हो, बिहान वाकिङ गर्ने हो, हिन्डुल गर्ने हो भनेदेखि तेल मालिस अनिवार्य छ, हप्तामा 2 दिन। झन् यो जाडोमा त झनै बढी हुन्छ, किनभने त्यो नगर्नको कारणले तपाईँको घुँडामा चिसो लाग्ने, तपाईँको जोइन्ट्सहरूमा चिसो लाग्ने होइन, नसनाडीमा बास्तो रोग हुनसक्छ।
बाथको रोगहरू,
अनि मान्छे त चलमलै गर्न सक्दैन, अनि ऊ त बिरामी भयो भने फेरि हस्पिटलाइज हुने विभिन्न किसिमको चल्ने होइन, चलमलै गर्न नसक्ने रोग पनि लाग्न सक्छ।
छाला सुक्ने।
त्यस्तो अब हिँड्नै नसक्ने पनि स्थिति आउन सक्छ। त्यस कारण त्यो चाहिँ हामीले जाडो महिनामा सबैभन्दा असल चाहिँ तोरी अथवा सर्स्युको तेल चाहिँ हामीले प्रयोग गऱ्यो भने असाध्यै राम्रो हुन्छ वृद्धहरूलाई।
दर्शकवृन्द, आज हाम्रा सामु चिसो मौसम छ, मिन 50, यो चाहिँ 50 दिन यस्तो समय हो जसलाई जुन जति बेला माछालाई पनि जाडो लाग्ने समय मिन 50। हुन त जलवायु परिवर्तनको सङ्कट छ, अहिले मिन 50 होइन मिन 25 मात्रै भएको अवस्था छ। यत्रो क्रन्दन छ जलवायु परिवर्तनको सङ्कट विषयमा। हामीलाई खाद्य पोषण इत्यादिका पनि समस्या छन्। खानपिन, आहार विहार, मुख्य कुरा आहार कस्तो गर्ने र आहार पछिको विहार कसरी गर्ने, हामी यही क्रममा छलफल गर्दैछौँ। आज हाम्रा साथमा योग, ध्यान, यसका विशेष पात्र, विशेष एकजना अतिथि हुनुहुन्छ उद्धव प्रसाद भट्टराई। उहाँको निचोड रहेको छ कि मौसम ज्येष्ठ नागरिक जो वृद्ध हुनुभएको उहाँले धेरै कडा अभ्यास यस्तो गर्नलाई चाहिँ नि त्यति राम्रो छैन भन्दै हुनुहुन्छ। र गीताले पनि योगलाई कर्ममा जोड्नु भनेको छ। अनि उद्धवज्यू, अब गीता, शास्त्र, भागवत जे जति हामी अध्ययन अध्यापन गर्छौँ, पूर्वीय धर्म दर्शनले सम्पूर्ण कुरा यसरी सिकाइरहँदा पनि किन अहिलेका बुहारीहरू, छोरीहरू 15, 18, 20 वर्षमै फिजियोथेरापीमा गइरहेको देख्छौँ हामी? पटुका कहीँ छैन, पेटी कहीँ छैन, कम्मरमा, शरीरमा चमक छैन, आँखामा चस्मा 12 10 वर्ष अथवा बच्चामा नर्सरी केजी 1-2 कक्षाको विद्यार्थीमै पनि आँखामा चस्मा लगाइरहेको अवस्था छ। किन यो खानपिनको असहजता अथवा पर्यावरणको हो कि तपाईँलाई कस्तो लाग्छ? हाम्रो धर्म संस्कृति अनुकूलको व्यवहार आचरण नभएर हो कि कस्तो लाग्छ?
धन्यवाद, हजुरको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ, समसामयिक छ। यो अति जरुरी कुरा हजुरले उठाउनु भएको छ।
हजुर।
यो कस्तो छ भन्दाखेरि अब एक त पर्यावरणले पनि हामीलाई असर गरेकै छ। दोस्रो कुरा के छ भने खानपिन अहिलेको जुन समाजमा खानपिनको त्यस्तो राम्रो ब्यालेन्स छैन र हामी कहाँ त्यस्तो फेरि खानपिनमा पनि अब ज्यादा मैले अघि नै भनिसकेँ दूषित चिजहरू ज्यादा छन् होइन, औषधियुक्त भएर ज्यादा औषधि प्रयोग गरेका तरकारीहरू बढी छन् र अनिखेरि चामलहरू भयो होइन, अब अन्नहरू पनि कस्तो भने उत्पादन पनि सबै कृत्रिम छ कि हामीले के अरे ढिकीमा कुटेको होइन, प्रत्यक्ष हामीले के अरे भनौँ न घट्टामा पिनेको त्यस्तो खान्थ्यौँ नि पहिला हामीले। अहिले त्यो अवस्था छैन, सबै बनावटी खानाहरू छन्। अब तरकारीहरू चाहिँ त्यसमा दूषित मैले भनिहालेँ। अब वातावरणको हिसाबले अब वायुमा पनि प्रदूषण छ, अनि अर्को कुरो पानीमा पनि प्रदूषण छ। अब हामीले खान्छौँ यस्तो। अनि अर्को चाहिँ कस्तो छ भने अब समाजमा हाम्रो जुन धर्मशास्त्र छ, जुन हामीलाई हिजो सिकाएको हाम्रो परम्परागत रूपमा हाम्रो वृद्धहरूले, हाम्रो बुवा आमाहरूले सिकाएको अथवा हाम्रो सन्तति, हाम्रो पूर्वजहरूले सिकाएको कुरामा हामी नगइकन पश्चिमी संस्कृति अब अरूको संस्कृति सिकेर अरूको कुरा सुनेर मान्छे अलिकति उल्टो बाटोमा गइरहेका छन् र हाम्रो आफ्नो वास्तविक यथार्थ कुरोलाई चाहिँ नसमातेर अरूको कुरोमा दौडिरहेका छन् कि। अनि त्यो कारणले पनि के हुन्छ भने हाम्रो जुन वास्तविक यथार्थ थियो नि त हाम्रो त, यसो अब धोती फेरेर खाने, होइन, चोखो बसेर खाने, चुलो अग्लो ठाउँमा बनाउने, अग्लो ठाउँमा चुलो बनाउने, गाईको गोबरले लिप्ने, अँगानाको आगो ताप्ने, यो विभिन्न कुरा छन् कि आफ्नै उत्पादन गर्ने।
चोखो। गाईको गोबरले लिप्ने, अँगिनाको आगो ताप्ने, सागसब्जी आफ्नै चाहिँ वरिपरिको,
अनि त्यो सँगसँगै के थियो भनेदेखि अब एउटा
शौचालय गर्दा घरभन्दा अलिक बाहिर जाने,
अनि त्यो भने अर्को एउटा कस्तो भने सम्मान के आदरको भाव पनि थियो पहिला के।
माया
आफूभन्दा सिनियरलाई माया के अरे आदर गर्ने, सम्मान गर्ने, आफूभन्दा जुनियरलाई माया गर्ने, आफू सरकोलाई एउटा के अरे एउटा फ्रेन्डली एउटा मित्र व्यवहार गर्ने, त्यो एउटा नैतिक जुन चिन्तन छ नि, नैतिक र के भन्छ अब ज्ञानयुक्त चिन्तन, त्यो चिन्तन हराएर हाम्रो के छ भने सबै धेरैजसो मानिसहरू के छ भने हावामा उडिरहेका छन् कि हावामा अब अरूको कुरामा भुलभुलैयामा लागिरहेका छन्, नक्कल गर्ने कुरामा गइरहेका छन्।
त्यो हराएको छ, नक्कल गर्ने,
त्यो कारणले के छ भने सही बाटोलाई चाहिँ नपक्डिने अनि गलत बाटो चाहिँ ठिक भन्ने परिपाटी बन्दै आयो कि। त्यो कारणले गर्दा समाज अलिकति बिग्रिँदै गइरहेको छ, जसले गर्दाखेरि धेरै व्यक्तिहरू के छ भन्दाखेरि रोग व्याधिले ग्रसित हुने, अनि अरू गलत सत्सङ्गले कारणले गर्दाखेरि अनावश्यक रोग व्याधिहरू पनि आउने, सरेर आउने कि।
अब बाहिर जाने नपर्ने।
त्यो कारणले गर्दाखेरि अहिलेको ले यसो अपनाउन त्यो नअपनाइकन आफ्नो तरिकामा गइरहेका छन् कि।
अब जस्तो पहिले चाहिँ शारीरिक अभ्यासहरू प्रशस्त हुन्थ्यो, गोठ थियो, गाईबस्तुहरूको चरन, हेरविचार, घाँस, कुटो कोदालो थियो, कृषि कार्य हुन्थ्यो, उत्पादनका सामग्री घरभित्रै भकारीमा आउँथे आफ्नै जमिनबाट, त्यसमा शारीरिक अभ्यास हुन्थ्यो, गोरु जोत्थ्यो होलान्, हली हुन्थ्यो होलान्, लाठी हुन्थ्यो होलान्, कमसेकम 4-6 महिना भयो भने शारीरिक अभ्यास हुन्थ्यो होला।
हो,
कुनै न कुनै न्युली चाहिँ खेतबारीमा डुल्नु पर्दाखेरि यसै पनि शारीरिक अभ्यास हुन्थ्यो होला। त्यो कुनै छैन अहिले। र मोबाइलमा मात्रै आँखा, स्क्रिनमा मात्रै आँखा लाउने, रातमा निद्रा पनि राम्रो नपर्ने, सुतुन्जेल नउठुन्जेल, बेडमा ननिदाउन्जेल चाहिँ मोबाइलमा मात्रै, स्क्रिनमा मात्रै, यस्तो अवस्था, शारीरिक त्यो एक्सर्साइज अभ्यास नभएको अवस्था छ होइन। त्यसले गर्दाखेरि बिस्तारै मानिसहरू चाहिँ अलिकति रोगलाई बढावा दिएर आफ्नो आयुलाई क्षीण गराइरहेको अवस्था पनि छ। र मेडिकल कलेजहरू, पसलहरू, औषधालय, औषधि पसलहरू हाम्रो घर घरमै जताततै टोल टोलमा, बस्ती बस्तीमा, छिमेकका हरेक घर 2, 4, 8, 10वटा घरै पछि मेडिकल सपहरू, पसलहरू अहिले तयार भएर बसेका छन्। हामीलाई यजमान बनाएर उनीहरू पुरोहित भइरहेको अवस्था छ। के भन्नुहुन्छ अब हाम्रो पूर्वीय धर्म संस्कृतिलाई यसरी रोक्नाले हो कि अथवा चाहिँ नि यसप्रति विश्वास घटेर हो कि, अथवा मैले अघि पनि भने एउटा 12-15 वर्षको एउटी छोरी, एउटी अलिकति भर्खर बिहा गर्ने गरिसकेकी एउटी बुहारी मैले देख्छु वीर हस्पिटलको चाहिँ नि त्यो फिजियोथेरापिस्ट कहाँ रेगुलर चाहिँ नि आफ्नो शरीर फिजियो गर्न चाहिँ त्यहाँ गइरहेको मैले कतिपय अवस्थामा देख्छु। के यो अलिकति हाम्रो मन सुस्ताएको कि धन सुस्ताएको कि संस्कृति विलोप हुन लागेको कि अथवा संस्कार खत्तम भएको कि पश्चिमा संस्कृतिको हुर्काइ मात्रैले गर्दाखेरि हाम्रो यो दिनचर्याहरू बिग्रिएको कि, र अहिलेको चाहिँ जुन अनलाइन टिभीहरू, रेडियोहरू, सामाजिक सञ्जालहरू होइन, यिनले गर्दाखेरि खालि त्यतातिर मात्रै इलेक्ट्रोनाइज भएर आफ्नो सबै आँखा तन सबै सबै त्यतातिर मात्रै जाँदाखेरि हाम्रो स्वास्थ्य त अझ बढी असहज हुने अवस्था हुन्न र भोलि कस्तो देख्नुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा छ यो हजुरको जुन प्रश्न, अलि गम्भीर पनि छ। अब यो प्रविधिले पनि अब एउटा कुरा प्रविधिले हामीलाई सजिलो बनाइदिएको छ। मानिसले सुख खोज्छ कि, हरेक मान्छेले सुख खोज्छ, सुखको आधार बनाइदिएको छ प्रविधिले। सुख खोज्दा खोज्दै दुःखको
ओहिरो ओहिरो लागेको छ।
जुन के भन्छ ओहिरो लागेको छ कि, अथवा दुःखको के अरे खाल्डोमा हामी परिसक्यौँ कि। खोज्न चाहिँ सुख खोजेको, तर हामीले मार्ग चाहिँ के अपनायौँ भन्दाखेरि यो माइन्डलाई पनि डल बनाउने अनि शरीरलाई पनि के भन्छ अल्छी बनाउने, त्यो मार्गलाई चाहिँ पक्रिएका छन् कि युवाहरूले पनि त्यही पक्रिरहेका छन् अहिले।
गलत।
अब हामीहरू, म आफैलाई पनि ठान्छु, म अब बिहान हामी त्यो बेला 5 बजे नै उठेर नुहाइधुवाइ गरेर दौडधुप गर्थ्यौँ। अब अहिले 5 बजे उठ्ने केटाकेटी पाउन गाह्रो भइसक्यो समाजमा, त्यस्तो छ। त्यो भएको हुनाले अब 5 बजे नउठ्ने, 7 बजे 8 बजीसम्म सुत्ने, अनि यो प्रदूषण खाएर आउने, अनि सत्सङ्ग पनि नगर्ने। अब मेरो गुरुले के भन्नुहुन्थ्यो भनेदेखि, हेर बाबु, के अरे सकारात्मक सोच हुनुपर्दछ र सकारात्मक चिन्तन हुनुपर्दछ। हाम्रो धर्म संस्कृतिले त्यही भनेको त हो नि, होइन? हाम्रो पूर्वीय संस्कृति त सकारात्मक चिन्तन, सकारात्मक सोच, अनिखेरि साधना, अब ध्यान प्राणायाम योग भइहाल्यो होइन, जप होइन, जप गर्ने, नित्य जप गर्ने, नित्य स्नान गर्ने, अथवा पूजापाठमा आफ्नो के अरे दैनिक पाञ्चायन पूजा गर्ने होइन, गाई गोठमा के अरे गाईको सेवा गर्ने, मातापिताको सेवा गर्ने, आफूभन्दा ठुलाको के अरे रोगीहरूको सेवा गर्ने, त्यो एउटा भावनामा गयो भनेदेखि त्यो चिन्तनमा बसिरहेर अथवा त्यो चिन्तनमा गयो भने आयु पनि बढ्छ भन्नुहुन्थ्यो गुरुले, मेरो गुरुले त्यो भन्नुहुन्थ्यो, आयु बढ्छ अरे कि। हामी जति सकारात्मक हुन सक्यो, जति हाम्रो यो पूर्वीय चिन्तनकै कुरा सकारात्मक भन्दा साथ सबै त्यसभित्र पर्छ कि। त्यतातिर जाँदाखेरि त्यो मोरालिटीमा जाँदाखेरि अथवा त्यो चिन्तन र त्यो नैतिकता हाम्रो मनस्थिति बनेर गयो भने त्यो मनस्थितिले नै हाम्रो परिस्थितिलाई राम्रो गराउने हो। तर मनस्थिति कस्तो भयो भने यो पूर्वीय चिन्तनमा त्यो परम्परा हो, यो के अरे अन्धविश्वास छ यसमा, हुन त अन्धविश्वास पनि त्यसमा आएको छ, जगडिएर आउँछ, किनभने मानिसको त जन्म मरणको जुन क्रियाले गर्दाखेरि जन्म मरण यो संसारको के अरे सङ्गत र यो संसारको के अरे पर्यावरणदेखि लिएर सबै यो दूषित कुराहरूले गर्दाखेरि मान्छेको मनस्थिति पनि बिग्रेको छ। तर त्यो मनस्थिति सफा गर्ने क्रिया त हाम्रो छ नि यो हाम्रो संस्कृतिमा होइन, हाम्रो धर्म संस्कृतिमा त्यो मनस्थितिलाई राम्रो बनाउने, स्वच्छ बनाउने, पवित्रता बनाउने योगले त्यही कुरा लिएर आयो कि। योगको मूल कुरा नै त्यही, पहिला शारीरिक स्वस्थता ल्याऊ, त्यसपछि मानसिक सन्तुलनमा जाऊ, मानसिक सन्तुलनपछि बौद्धिक विकास पनि हुन्छ, बौद्धिक विकास भएपछि आत्मा सचेत हुन्छ अथवा जागरुक आत्मा हुन्छ, जागरुक आत्मापछि समाज एउटा परिवर्तित समाजमा लैजान्छ त्यही आत्माले। भन्दाखेरि हामी जागरणतिर गइरहेका छैनौँ कि हामी के भन्छ लुप्त हुँदै गइरहेका छौँ कि हामी भएको आफ्नो जागरुक जुन आत्मा छ, आत्मशक्ति छ, चेतना छ, हाम्रो जुन चैतन्य जुन चिज छ त्यसलाई चाहिँ हामी छोडेर के छ भने ज्यादा विकास, ज्यादा के अरे विकासको नाममा तीव्र चाहना आकाङ्क्षाहरू, त्यो पनि कस्तो भने भोगको आकाङ्क्षा, ज्यादा मिठो खाने, राम्रो लाउने, त्यो पनि कृत्रिम कुराहरूमा ज्यादा मनस्थिति बगिरहेको छ कि जनमानसको।
तीव्र चाहना,
अब त्यही जनमानसमा के छ भने मातापिता पनि त्यो सँगसँगै बगिरहेका छन्। अब के भने मातापिताले पनि अलिकति हिजोको कुरालाई सम्झेर हाम्रो धर्म संस्कृति र हाम्रो नैतिकता, हाम्रो मोरालिटी, हाम्रो चेतना, हाम्रो भावना, हाम्रो के अरे धर्म संस्कृति, हाम्रो अध्यात्मलाई सोच बनाएर जानुपर्ने ठाउँमा छोराछोरीले जे जे भन्नु त्यही त्यही मातापिताले पनि गरिदिँदै गइराख्नु भएको छ। उनी छोराछोरीको बाटोमा बाबुआमा गयो भने के हुने भयो त भन्दाखेरि त्यो हो सबै हाम्रो पूर्वका कुराहरू सबै हराउँदै जान्छ कि।
उल्टो भयो,
अनि हामी उनीहरूको कुरामा लाग्यौँ नि त, हामीले त उनीहरूलाई सिकाउनु पऱ्यो कि, हाम्रा सन्ततिहरूलाई हामीले सिकाउनु पऱ्यो कि। जसरी अब हुन त अब यत्र स्कुलहरू छन्, कलेजहरू छन्, उहाँहरूले सिकाउनु भएको होला, तर सिकाए पनि तर केही कुराहरू त विकास भएको छ। केमा विकास भएको छ भन्दाखेरि स्वच्छ मनस्थितिको पनि विकास भएको छैन। कसरी पैसा कमाउने, कसरी मोज मस्ती गर्ने अनि सुख शैलको साधनहरू कसरी जुटाउने भन्ने कुराको चाहिँ मात्रै विकास भएर गएको छ कि।
किन कसरी तुरुन्तै विदेश कसरी जाने,
अनि त्यो त हुनुपर्छ, सुख शैल पनि हुनुपर्छ, त्यसले हामीलाई सहज पनि बनाउँछ।
तर धरातल छोड्नु।
तर त्यो सँगसँगै हाम्रो आफ्नो मानसिक धरातल छ नि, बौद्धिक धरातललाई नछोडिकन हामी विकासमा जानुपर्दछ।
अच्छा, मैले एउटा प्रश्न गरेँ यहाँलाई कि जाडो महिनामा खास गरी चाहिँ नि अब खाइदिउँ त यति, यसले केही गर्दैन भन्ने मांसाहार पनि गरिदिने होइन, हिजो अस्तिको सामान्य ऋतुभन्दा अलिक बढी होइन, यति त चलिहाल्छ जाडोमा पच्छ भन्ने, अनि मदिरा पान पनि अलि हिजो अस्तिभन्दा अलिक बढी नै गरिदिने, जबकि यति बेला छाला चाउरिएको अवस्था, हिँडडुल कम, अभ्यास कम भएको, यसै पनि पाचन शक्ति अलिकति बढी नभएको अवस्था हुन्छ भने खानपिनमा अब इन्धनै पनि तपाईँको अलिक बढी चाहिँ खर्च हुने बेला यो होइन, यो बाहिरको इन्धन, तेल, ग्यास इत्यादि, र भित्री इन्धनले पनि भित्री पाचन शक्तिले पनि अलि बढी चाहन्छ कि भनेर बढी खाने यो समय यस्तो भइरहेको देख्छु मैले। के भन्नुहुन्छ, अब जाडो धान्नको लागि मांसाहार ठिक हो, मदिरा ठिक हो कि अब अथवा मदिरा मांसाहार गरिदिएन भने फेरि देशले राजस्व पनि फेरि कहाँबाट ल्याउने भन्ला। धुम्रपान इन्जुरियस राम्रो छैन भनिन्छ, तर धुम्रपान चाहिँ अब अधिकांशले गरिरहेको अवस्था पनि देखिन्छ। मैले त कति ठाउँमा देखेको छु, शिक्षकले धुम्रपान गर्नुहुन्न भनेर क्लासमा भन्ने, अनि बाथरुमतिर रेस्टरुमतिर गएर चुरोट तान्ने, डाक्टरको पनि त्यही अवस्था कहिलेकाहीँ देखेको अवस्था मैले आफैले प्रत्यक्षमा छ। के भन्ने अब यो चाहिँ नि यो यसलाई ठिक भन्ने कि बेठिक भन्ने कि सुधार गर्नुपर्छ भन्ने कि के भन्ने हामीले धार्मिक गुरुहरूले?
अब यसमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि यो जुन हामीले यति खाउँ न त त्यो पनि खाएर के हुन्छ र, यो गरेर के हुन्छ र, त्यो गरेर के हुन्छ र अब भन्यो भनेदेखि हामी चिप्ल्यौँ।
त्यो कमजोर मानसिकताको कुरा हो। कमजोर मन भएका मानिसहरू जता पनि चिप्लिन्छन् कि, अब खानपिनमा नै चिप्लिन्छन् होइन, अनि नैतिक बाटोमा पनि चिप्लिन्छन्, अनि कुनै अब काहीँ अब हाम्रो सार्वजनिक काम गरिरहेका छौँ, सरकारी काम गरिरहेका छौँ, त्यहाँ पनि यति पैसा खाउँ न त, खाइदिउँ त भनेर के फरक पर्यो, त्यहीँ जान्छ कि कुरा गरेर। अनि भ्रष्टाचार पनि बढ्छ त्यसले गर्दाखेरि। अनि सामाजिक दूषित वातावरण पनि त्यस्तै हुन्छ। यति गरेर के हुन्छ त, यति मैले यति थोरै गरेँ भन्दा भन्दै भन्दै यो चाहिँ के छ भने एकदम कमजोर मानसिकताको उपज हो। मनलाई के छ भने मन बलवान नभएको कारणले मान्छेले लोभ लालसामा जान्छ, मन बलवान नभएको कारणले मान्छे क्रोधमा जान्छ, मन बलवान नभएको कारणले लालसामा जान्छ।
हिंसामा हिंसा भन्छ
अनि यी सबै कुरालाई बढ्दै बढ्दै गएर हिंसा पनि हुन्छ होइन। काम क्रोध लोभ काम वासनामा पनि त्यही कुरा हो। अब यो त्यसमा पनि वृद्धि हुन्छ, किनभने मन कमजोर भएपछि मान्छे जता पनि फिस्लिन्छ कि चिप्लिन्छ कि। त्यस कारण मनस्थितिलाई बलवान बनाउनु पर्दछ, मनोबल बढाउनु पर्यो, शारीरिक बल बढाउनु पर्यो। पहिला शारीरिक बल हुनु पर्यो, शारीरिक बल मात्रै हामीले खोजिराखेका छौँ कि समाजले, मैले हेरेको शारीरिक बल मात्रै बढाउनु, किनभने खाना धेरै खायो भने त बलियो हुन्छ भन्ने धारणा पनि छ होइन। खाने शारीरिक बल मात्रै बढाएर हुँदैन, मानसिक बल चाहिँ कमजोर भएर गइरहेको छ एकातिर।
मान्छे।
अनि हामी शारीरिक बल चाहिँ बढाइरहेको छौँ, अनि हामी कहाँ त जान्छौँ त भन्दाखेरि हामी माथितिर उकालो लाग्दैनौँ, हामी ओह्रालै लाग्छौँ कि। त्यो शारीरिक कमजोरीको कारणले मन शारीरिक बल त बढ्यो, मन चाहिँ कमजोर हुँदै गयो। त्यस कारण शारीरिक सुस्वास्थ्य बनाएर शारीरिक बल पनि बढाउनु पऱ्यो, अनि मानसिक बल पनि बढाउनु पऱ्यो, बौद्धिक बल पनि बढाउनु पऱ्यो, आत्मिक बल पनि बढाउनु पऱ्यो। अनि त्यो बल बढायो भने मात्रै हामी के अरे यो कमजोर, हजुरले भने जस्तो जुन कमजोर परिस्थितिमा मान्छे गइरहेका छन्, जान सक्छ, त्यो हटेर जान्छ, स्वतः हट्छ। र यसको माध्यम भनेको त के त भने योगै हो कि। योगबाट नै हामी त्यो मानसिक बल बढाउन सक्छौँ, शारीरिक बल बढाउन सक्छौँ, आत्मिक बल बढाउन सक्छौँ र बौद्धिक बल बढाउन सक्छौँ।
अथवा भनौँ यहाँले भन्नुभए अनुसार योगा कर्म कौशलम जुन गीताले भन्यो, अथवा योग भनेको जोड्नुको नाम हो।
हजुर,
योगा भनेको प्लस जोड्ने नाम, व्यक्तिको समाजसँग जोडाई, भक्तको भगवानसँग जोडाई, नागरिकको देशसँग जोडाई, भूगोलसँग जोडाई, अन्तर्राष्ट्रिय परिवेशसँग जोडाई, आत्मिक उन्नति र मनस्थिति सकारात्मक गराउँदै ऊर्जा प्राप्त गरेर आत्मबलद्वारा व्यक्तिको विकास, समाजको विकास, समुदायको विकास र देशको विकास। हामी देश कतातिर गइरहेको जस्तो लाग्छ यहाँलाई? हाम्रो नागरिकहरू के भइरहेछन्? देशको विकासको गतिमा जाउँ न अलिकति, र सुशासनलाई पनि अलिकति जोडौँ न, कस्तो भइरहेको देख्नुहुन्छ?
अब मैले अघि नै पनि हजुरलाई निवेदन गरिहालेँ, अब देशको अवस्था र देशको सुशासन। अब हामी पहिला हाम्रो आफ्नो शरीरबाट हेरौँ न, हामीले आफ्नो शरीर र जीवनबाट हेरौँ न। हामीले यति खाएर के हुन्छ त भनेर हामीले गलत कुरा खान्छौँ होइन। हामीले यति गरेर के हुन्छ त भनेर हामीले गलत काम गरिरहेका छौँ होइन। हामीले यति गरेर के हुन्छ भने हामी आफूले आफूलाई कमजोर बनाउँदै लगिरहेको छ भने अब सुशासनको कुरा त हामी कसरी लिन सक्छौँ? सुशासनमा बस्ने मानिसहरू पनि जुन धर्मशास्त्र के अरे सुशासनमा बसिरहने भनेको कुनै सरकारी काम अथवा सार्वजनिक काममा बसिरहने मान्छेहरू जब उसको मन नै कमजोर छ भने ऊ केमा जाने भयो त? मैले अघि नै हजुरले निमित्त उसको के अरे मन कता जाने भयो त? लोभ लालसामै जाने भयो, क्रोधमै जाने भयो, काममै जाने भयो होइन, अनि के मोहमै जाने भयो होइन। यस्ता लोभ मनस कमजोर मानव मनका जुन विकारहरू छन् त्यतातिर जब लागिरहेको छ भने सुशासन हामीले खोजेर पाउँदैनौँ कि।
अब मैले एउटा जिज्ञासा, योग आत्मिक बल हो र योग चाहिँ नै स्वफूर्त ढङ्गबाट घरभित्र वा आफ्नो समाजमा गरिने वस्तु हो, विषय हो। र सुशासन हाँक्ने नेतृत्वले अहिले गृह मन्त्रालयमा आफ्ना कर्मचारीहरूलाई, खाना खाएर आएका कर्मचारीहरूलाई आधा घन्टा योगमा बस्नु भन्ने आदेश उर्दी केही समय अघि जारी गर्यो। अहिले नियमितता छ कि छैन थाहा छैन, कति कति सम्भव छ, के भन्नुहुन्छ?
ए हजुर,
यो हरेक यो आवश्यकता त होला के अभ्यास सम्भव हुन्छ? खाना खाना साथ अफिसमा गएर योग गर्नु सम्भव होला? सुशासन यसबाट आउला कि अहिलेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई भ्रष्टाचारको र यो सुन तस्करीको केन्द्र बनाइरहेको अवस्थामा गृह मन्त्रालयले यस्तो आदेश जारी गरेर आफ्ना शाखा महाशाखाका कर्मचारीहरूलाई आधा घन्टा योगमा बस भनेर आदेश दियो भने त्यहाँ योग्य प्रशिक्षक पनि छन् होला कि यो कपोल कल्पित होला, नाटक मात्रै होला कि के भन्नुहुन्छ होला यसलाई?
धन्यवाद। हजुरको प्रश्न अत्यन्त चिन्तन योग्य र एउटा देशको लागि राम्रो कुरा छ यो। तर उहाँहरूले जुन योगको जुन जाना भनौँ न, अब यहाँबाट खाना खाएर जान छ 10 बजेपछि उहाँहरूले गराउन खोज्नु भएको होला। अब यो कस्तो छ भन्दाखेरि योग गराउन खोज्नु राम्रो कुरो हो, होइन, त्यसको प्रयास एकदम राम्रो छ, यो गराउनु पर्दछ। वास्तवमा गृह मन्त्रालय होइन, सबै मन्त्रालयको लागि आवश्यक छ, साथै तपाईँको सांसदहरूलाई पनि आवश्यक छ। अब सबैले त जानेका छैनन्, सबै त नैतिकवान छैनन्, अब केही सबैले त त्यो कुरालाई अङ्गीकार गर्न सक्दैन, त्यस कारण सबैलाई आवश्यक छ यो योग गराउन सुरुवात गर्नु। उहाँहरूलाई म धन्यवाद दिन्छु। तर खाना खाना साथ योग गर्नु हुँदैन, किनकि मैले अघि नै पनि भनिसकेँ, अलिकति यही कुरा अलिकति कोट्याएको पनि थिएँ। खाना खाना साथ योग गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो शरीर भित्र पेटमा असर पर्दछ।
झन् कमजोर
त्यस कारण योग भनेकै खाली पेटमा गर्ने हो। हामीले अब यस्तो बेलामा गर्न सक्छौँ, बरु चिया खाएर दिउँसो खाजा खानुभन्दा अगाडि होइन, 1 बजे 2 बजेको समयमा पानी अथवा चिया खाएर हामी योग गराउन सक्छौँ। त्यो एउटा राम्रो पक्ष हुन्छ। अझ के भनिएको छ भन्दाखेरि पतञ्जलि योग जुन दर्शनले अथवा गोरखनाथको योग दर्शनले के भन्छ भने खाना खानु भन्दा 1 घन्टा अगाडि के अरे योग गर्नु हुँदैन, खाना खाएको 1 घन्टापछि पनि योग गर्नु हुँदैन, 1 घन्टा 1-1.5 घन्टापछि पनि। त्योभन्दा 1-1.5 घन्टा अगाडि नै हामीले जस्तो योग गरिसकेपछि पनि 1-1.5 घन्टापछि खाना खानु भन्छ, तत्काल खाना पनि नखानु भन्छ।
हुन्छ। हजुर, हुन्छ, हस्। हामीलाई प्राविधिक साथी सुशान्त अधिकारीजीले सङ्केत गरिरहनु भएको छ कि हाम्रो आजको समयले हामीलाई बिदा माग गर्ने तर्खरमा निर्देशित गरिरहेको छ। हुन्छ, उद्धव प्रसाद भट्टराईज्यू, यहाँलाई विशेष धन्यवाद। दर्शकवृन्द, हामीले आज विशेष अतिथिका रूपमा यसै पाशुपत क्षेत्र, बौद्ध क्षेत्रमा रहनुभएका योगका एकजना साधक, धर्म संस्कृतिका एकजना साधक, निरन्तर उहाँको जीवनशैली मैले बचपनदेखि चिन्छु उहाँलाई र मैले उहाँलाई यहाँ चाहिँ आज यहाँहरू सामु उपस्थित गराएको हुँ। कार्यक्रम कस्तो लाग्छ, सकारात्मक अथवा यसको प्रतिक्रिया पाऊँ। हस्, धन्यवाद उद्धवज्यू, यहाँले स्टुडियोसम्म आइदिनु भयो, यति मिठा प्रस्तुत गरिदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो सञ्चार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।